Good morning. म सोनम शेर्पा एके क्याप्टन शेर्पा। अहिले बोस्टनमा बस्दै आएको छु। सबैलाई थाहा नै होला मेरो साथी अनि फ्रेन्ड सर्कल फ्यामिलीहरूलाई होइन। विदेश हो यो, अब काम सानो र ठुलो हुँदैन होइन। अब पेन्डेमिक लागेको छ, तर मैले पार्ट टाइम जब पाएको छु। यो चाहिँ लिक्वर स्टोरमा हो। अब आजको दिन चाहिँ मेरो एकदम बिजी हुनेछ, किनभने there is lot of deliveries coming out. आइ पनि सकेको छ कति होइन। बिहान 9 बजीदेखि सुरु गरेको 5 बजीसम्म हो। Let's see कति काम हुन्छ। आज एकदम बिजी स्केड्युल छ। फेरि साथीको छोरीको भात खुवाई, प्लस म जुन घरमा बस्छु उहाँ घर हाउस ओनरको छोराको पनि भात खुवाइ छ। सो बिजी स्केड्युल छ, दुईतिर टाइम दिनुपर्छ। टाइम थोरै छ किनभने लङ डे काममा हुन्छु म। अब हेरौँ मेरो काम कस्तो हुँदैछ त है त। यो सफ्ट ड्रिङ्कहरू पनि आएको छ। विन्टर हिलमा हो, समरभिल। Oh my God, यति सामान आएको छ। अब सबै सामान अर्गनाइज गर्नुपर्ने छ मैले 5 बजीभित्रमा। I know I can do that, तर थाकिन्छ स्योर थाहा छ। खाना खाने टाइम पनि छैन होला आज सायद। टी सर्ट चाहिँ जात्रा नेपाल, मेरो साथीहरूको एउटा इन्टरटेनमेन्ट मिडिया जुन चाहिँ कन्सर्टहरू होइन, सोसल वर्कहरू गर्दै आएको छ जात्रा नेपाल। Well, finally done. अगाडिको जति पनि ड्रिङ्क्सहरू थियो त्यसलाई पछाडि रिडिम्सनमा ल्याइसकेँ मैले। अब अगाडि खाली पारेँ, तर अब फेरि पछाडि अर्गनाइज गर्नुपर्ने छ। प्याकेटहरूलाई माथि लानुपर्ने छ। यहाँ चाहिँ हामीले अलिक अर्गनाइज गरेर राखेको छौँ। विस्की, स्कच अनि निप्सहरू चाहिँ यहाँ हुन्छ। अनि त्यसपछि मिक्स्ड भोड्काजहरू, फ्लेभर भोड्काजहरू होइन, कन्याकहरू यहाँभित्र ल्याइन्छ। अर्गनाइज गर्नुभन्दा अगाडि म चाहिँ अलिकति छोटो ब्रेक लिन चाहन्छु है। हल्का पसिना सुकाम, फ्रेस एयर लिन्छु बाहिर गएर। पानी चाहिँ पिइराख्नुपर्छ जति काम बिजी भयो भने। ट्र्यासको स्पेस कम खान्छ कुचाएर फ्याँक्दाखेरि है। अब चाहिँ तल भएको सामानहरू सबै माथि अर्गनाइज गर्छु। माथि लानुपर्नेहरू तल लानुपर्ने, तल गर्नुपर्नेहरू फेरि तल गरिन्छ होइन। अहिले चाहिँ माथि गर्दैछु म। गाइस, अर्गनाइज गरेर राख्नुपर्ने ठाउँमा राखिदिएको छु। मभन्दा नेक्स्ट सिफ्टमा काम गर्नेले चाहिँ यसलाई यतातिर अर्गनाइज गरेर राख्छु, स्पेस बनाउँछ होइन। अनि काम गर्ने ठाउँमा चाहिँ यस्तो एक्टिभिटिजहरू चाहिँ मलाई मन पर्दैन, मैले पनि गर्दैन। सायद हेर्ने मान्छेहरू छ नि, काममा चाहिँ यस्तो फोहोर गर्ने काम नगरौँ। खाएपछि सबै खाऊँ, नत्र भने फ्याँकिदिउँ होइन। खुलेको त्योहरू छ, पानी कहिलेदेखिको थाहा छैन, कसले गरेको थाहा छैन होइन। I'm not gonna clean this out, जसले गरेर त्यसले गर्छ है। नेक्स्ट भनेको चाहिँ यो जति पनि छ यहाँ बाँकी तल पठाउने, तलबाट अर्गनाइज गर्नुपर्छ। सबै कन्याकहरू, भोड्काज, जिनहरू सबै राख्ने ठाउँ यो टकिलाहरू राख्छौँ हामीले यहाँ। यो मैले गर्ने काम गोराहरूले, अमेरिकनहरूले गर्ने भए होइन, maybe they will take like more than 8 hours or 10 hours, नत्र ताल पऱ्यो भने 2 दिन पनि लाउनु सक्छ है। अनि best thing about Nepalese is हामीले चाहिँ फिजिकल वर्कहरू होइन, अब जस्तो सुकै कामहरू, जस्तो म्यानेज गर्ने कामहरू भनेको एकदम सिरियसली नै गर्छौँ। र यतिवटा नाम चाहिँ कमाएको छौँ कि they are loyal and they are hard working होइन। र कोही कोही चाहिँ लास्टै ठिस पनि हुन्छ, देखेको पनि छु मैले होइन। काम चोर, साउको अगाडि मात्रै हिरो बन्ने टाइप्सकोहरू पनि छ। लिक्विड अनि अरू भोड्काहरू मिलाइसक्यो, अब पालो वाइन। सबै डेलिभरिजहरू चाहिँ मैले सकाइसकेँ। These are the box.
है। कति धेरै बक्स छ यहाँ, सबै सकाइदिइसकेँ गरेर होइन। It's not easy guys, it's not easy यो बक्सहरू उठाउने, भर्ने, फेरि तल पुऱ्याउने, रिडेम्सनमा राख्ने, अनि यसरी पेपरहरू काटेर यसरी टुक्रा टुक्रा पारेर अर्गनाइज गर्नुलाई एकदम गाह्रो हुन्छ। गाह्रो प्लस कस्तो भने जस्तै यहाँ काम गर्ने एभ्री डे मैले कपडा चेन्ज गर्नुपर्ने हुन्छ र धुलाएको थियो, सबै बक्सको धुलो टाँसिया हुन्छ यसोतिर स्किनतिर होइन, अनि अलिकति गाह्रै। ल गाइज, यो चाहिँ कुलरभित्र सबै बियरहरू चिसो बनाउने ठुलो कुलर हो यो होइन। बाहिरबाट कस्टमरले तान्छ, यो सबै फ्रिजहरू हो बाहिर कस्टमरको लागि, सबै खाली भइसकेको छ। यो पनि फिल गर्नुपर्ने हुन्छ है। यहाँ कति के के घटिरहेको छ सब यहाँबाट फिल गर्दै पुस गर्ने हो, सो that उतापट्टि मान्छेहरूले चाहिँ नि अनि फ्रिजबाट निकाले जस्तै हुन्छ होइन कुलरबाट। र भित्र चाहिँ यस्तो हुन्छ है। हाम्रो सबैको अलिअलि डिफ्रेन्ट हुन्छ तर मोस्टली एउटा एउटै हुन्छ यो चाहिँ। अनि यहाँ चिसो हुन्छ क्या, जाडो महिनामा झन् एकदमै चिसो हुन्छ होइन। तर अघि बाहिर धेरै काम थियो, त्यही भएर भित्र मलाई पसिना सुक्ने अलिअलि उ त्यो भएर त्यति गर्मी त्यति चिसो भएको छैन मलाई, हल्का ठिकै छ है, हल्का ठिकै छ भनौँ। फाइनली गाइज काम सक्यो मेरो। 9 बजे आएको थिएँ, अहिले 3 बज्न लाग्यो, अलमोस्ट 5 घन्टा नन स्टप है। सामान उचाल्ने, भर्ने, फाल्ने, काट्ने, मिलाउने, दुनियाँ गरेर थाक्यो, एकदम थाक्यो। अब यहाँ एकछिन पेपर ओछ्याउँछु अनि यहाँ माथि बसेर रेस्ट गर्छु। खुट्टा पनि एकदम तात्यो। ल साथी हो, यस्तो छ अमेरिकामा डलर कमाउनु सजिलो छैन, काम धेरै गर्नुपर्छ। काम गऱ्यो भने दाम छ, काम गरेन भने दाम हुँदैन यहाँ होइन। त्यो चाहिँ एउटा प्लस पोइन्ट छ कि काम चाहिँ गर्छु भने नि गर्नेलाई काम मजाले छ। अनि त्यसपछि अझै म त स्टुडेन्टहरू जो आएर यहाँ स्ट्रगल गरिरहेको छ, पढाइलाई पनि कन्टिन्यू गरिरहेछ र काम पनि गरिरहेको छ। अब काम, पढाइ, कलेज अनि काम गर्ने ठाउँ, प्लस त्यसबाहेक उनीहरूको एसाइनमेन्ट, होमवर्कहरू, प्रोजेक्टहरू धेरै हुन्छ होइन। त्यहाँ पनि टाइम छुट्टै दिन्छ उनीहरूले है। कतिले चाहिँ हार मानेर पढाइ सढाइ छोडेर इलिगली बस्छन्, कतिले चाहिँ अब सर्टकट अपनाउनु ट्राई गर्छन् होइन, कतिले चाहिँ अब पढेर नै के गर्नु खोज्छन् र भएको पनि छ है। किनभने this is land of opportunity. स्टुडेन्टहरूलाई चाहिँ म सलामै गर्छु है, and all the best, all the good luck for your upcoming future. आँटेको कामहरू होस्, सबै पढ्नु जे आएको छ त्यही पढेर कन्टिन्यू गरेर त्यसमा नि राम्रो एउटा सर्टिफाइड सर्टिफिकेट लिएर सर्टिफाइड एउटा इम्प्लोइ हुनु न फ्युचरमा भनेर मेरो all the very best blessing पनि छ अनि गुड लक पनि छ सबैलाई है। र पैसा बोटमा फल्दैन, पैसा आफूले बनाउने हो। गाह्रो छ, गाह्रो छ, सबै कुरा छ तर के छैन, के छैन, सबै कुरा छ तर के छैन, के छैन, केही छैन भने पनि सबै कुरा छ क्या, के भन्ने अब, द्याट्स त्यही त हो नि होइन। He's Alex, all the way from Brazil.
You work together, so
We work together. I call him by his name, Alex.
Who you talk to? Ah, just for you.
Just for my mom.
Oh, okay.
उमेर सानो ठुलो यताउता के हुँदैन, काम भनेको काम हो, काम ठुलो र सानो पनि हुँदैन फेरि। अहिले त्यही हो, अहिले नेपालमा भएको भए अरू यताउता भएको भए अब यति सिनियर मान्छेलाई मैले अङ्कल भन्नुपर्ने हुन्थ्यो, तर अहिले चाहिँ नामले नै बोलाउँछ हामीले, किनभने कसैले माइन्ड पनि गर्दैन फेरि यहाँ, झन् खुसी हुन्छ। ऊ चाहिँ क्रिस मैसँग काम गर्छ टक्क लगाएर होइन। हामी फाइनली काम सक्यो मेरो। अनि फेरि आज अलिकति स्पेसल डे पनि हो युएसको लागि, किनभने आज 46th president of United State of America को इनोगुरेसन भइरहेको छ। त्यो पनि होइन, न्युज पनि सुनिरहेको हुन्थेँ मैले टाइम टाइममा काम गर्ने बेलामा होइन, सुनिरहेको थिएँ, भिडियो पनि हेरिरहेको थिएँ। ट्रम्प चाहिँ अब त्यहाँबाट व्हाइट हाउसबाट निस्केर आज जो बाइडन डेमोक्रेटिक पार्टीको अनि कमला ह्यारिस भाइस प्रेसिडेन्ट होइन, ऊ पनि डेमोक्रेटिककै हो। सो यसपालि चाहिँ डेमोक्रेटिककै भएको छ होइन, बहुमत भनौँ न, मेजोरिटी। सबैजना नमस्ते, नमस्ते, नमस्ते दाइ। यता हेर, यता हेर बाबु। ए भाइ, ए, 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 ऊ को यो, को यो? ए।
ल, अब फेरि घरबाट निस्केँ होइन, घरबाट निस्केर टक्क फेरि अब सोल्टीको, हाम्रो भतिज्नीको खाना खुवाउने राइस फिडिङमा जाँदैछु फेरि त्यहाँबाट, यहाँबाट, घरबाट। यहाँबाट अलिकति अगाडि मैले स्कुटर किनेको ठाउँ पनि छ, यहीँबाट किनेको मैले स्कुटर। मेरो राइट यहाँ यो सुजुकी लेखेको उतापट्टि, त्यहाँबाट किनेको मैले मेरो स्कुटर, जुन चाहिँ मैले समरमा इन्जोय गरेँ, चलाएँ होइन, रमाइलो गरेँ। अनि अहिले चाहिँ विन्टर भएकोले थन्काएको छु। अब मेबी यो समरमा चलाउँछु चलाउनु थाहा छैन, अरू मेरो भाइले त्यसलाई टेक ओभर गर्नु पनि सक्छ होइन। फाइनली आइपुगेँ म यहाँ है। ठिक छ, भात खायो तिमीले? माम खायो?
किल खाएछ
किल खायो? क्युट। टच गरिदियो अङ्कलले। टच गरिदियो। के भयो? के भयो?
उठाएर ल्याउनु भयो क्या तपाईँले?
माम खायो आज? किल खायो? किल खायो? को? को? अमिरा। के त? के त? तिमी कहिले माम खाने अब? हाँस्थ्यौ? हाँस्यो? हाँस्यो? गर। हाँस्छ भने अब घर जाने बेला भयो, 10:45 बज्छ। टायर्ड, सो टायर्ड। बिहान पनि चाँडै उठेको थियो, भोलि बिहान पनि अर्ली मर्निङ उठ्नुपर्ने छ। साथीभाइहरूसँग बस्नु रमाइलो भएको थियो। भित्र देखाउनु पाएन किनभने अब कोभिड छ, प्लस अब कतिजनाले क्यामेरामा कम्फर्टेबल फिल होला नहोला होइन, त्यही भएर मैले गरेन। अब त्यो गर्ने कुरा पनि भएन, this is my personal vlog है। अनि त्यो पनि टाइम आउँछ पछि। अब चाहिँ घरतिर लाग्नु पऱ्यो। भर्खर घर पुग्यो, 11:12मा घर आइपुगेँ। धेरै थकेको छु किनभने it was long day for me because there was lot of work to do. देखाइहालेँ भिडियोमा। So tired. So yes, good night सबैजनालाई। अनि thank you so much for watching my video. मोबाइलबाटै खिचेको छु होइन। धेरै ग्याप भयो, धेरै वर्षपछि फेरि एउटा इन्थुजियाजम, जिब्रो पनि लडबडिसक्यो थकित भएर क्या। एउटा जोस, एउटा इन्थुजियाजम लिएर फेरि back to my own track, back to the camera world भएको छु होइन। बिस्तारै बिस्तारै अब राम्रो राम्रो कन्टेन्ट बनाउला, नत्र भने यस्तै तरिकाले देखाउँदै जाउँला है। त्यही हो, आजको लागि शुभरात्रि। नेपाल, I mean, आजको लागि शुभरात्रि यहाँबाट। Good night everyone. अनि त्यही हो, सबैलाई स्टे ब्लेस्ड भन्दै, थिङ्क पोजिटिभ, बी पोजिटिभ है। अनि कसैलाई नराम्रो गर्नु, कसैलाई राम्रो गर्नु सक्दैन भने कसैलाई नराम्रो पनि नगरौँ है। That's it. हस् त, जय नेपाल, नमस्ते।